मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू सबैमा सर्वप्रथम न्याय अभिवादन, लसो फ्याफुलजी, नमस्कार। आजको यो खास मलाई बजेट अधिवेशनमा जस्तो मलाई लाग्छ यो विशेष समयमा नबोलु नबोलु भनेर बसिरहेको थियो, तर यहाँ सबै साथीहरू मान्य साथीहरूको कुरा सुन्दा म नि एक दुईवटा कुरा राखौँ भन्ने मैले सोच बनाएर मैले यो विशेष समयमा बोलेको छु। खास गरी सबै मान्यहरूको कुरा मैले सुने, कुनै मान्यहरूको चासो, धेरैजसो मान्यहरूको चासो देश कुन अवस्थामा छ र के गतिमा गएर के भइरहेछ भन्ने भन्दा पनि यो एउटा कुनै पार्टीले आन्दोलन गर्छ भन्ने त्यो कुरालाई चाहिँ केन्द्रबाटै सिकाएर आएको जस्तो गरेर त्यसैमा फोकस तपाईँहरू हुनुभयो, मलाई त्यो लाग्छ। हेर्नुहोस्, र साँच्चीकै के तपाईँहरू यहाँ भएको मान्यहरू, यहाँ 110 जना मान्यको सङ्ख्या छ हामीहरू, त्यसमा 7वटा दल मिलेर बनेको छ। हेर्नुहोस्, 7वटा दलमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो बागमती प्रदेशमा चौथो ठुलो दलमा पर्छ। हेर्नुहोस्, भनेपछि यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी यही राजावादी सिद्धान्तमा टेकेर चुनाव लडेर आएर चौथो हैसियत बनायो भनेपछि हामी तपाईँहरूभन्दा धेरै कम छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हैसियतको कुरा गर्ने हो भने हामीभन्दा एक दुईजना पार्टी अलिक बढी छ, अरू त हामी माथिको धेरै डिफ्रेन्ट पनि छैन। त्यसलाई पनि जनता के चाहन्छ र जनता के पक्षमा जाँदैछ भन्ने कुरालाई तपाईँहरूले महसुस गर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, यो बोल्न पायो भने जे पाए त्यो नबोल्नुहोस्। तपाईँहरूले सबैले देखेछ, यहाँ मैले हेरिरहँदा केन्द्रको नेताहरूले जे बोल्यो त्यो उखान टुक्का यहाँ जोडेर व्यङ्ग्य प्रहार गरेको देख्छु मैले, त्यो होइन। हेर्नुहोस्, अब विकासको कुरा गर्ने भयो भने त यहाँ धेरै मान्यज्यूहरूले अब सङ्घमा चाहिँ कर्णालीमा प्रदेशमा चाहिँ जनताले चाहिँ चामलको भात खान नपाएको अहिले पायो, यो व्यवस्था आएपछि पायो भने जस्तै गरेर यहाँ कोही कोही मान्य साथीहरूले चाहिँ अहिले दसैँको बेलामा मासु भात खान पाउनेले अहिले पायो भने जस्तो कुरा गर्नुपर्छ। उहाँहरूले उखान टुक्को कुरा जोड्नुभयो, तर समय परिस्थिति अनुसार त सबै कुरा फेरिन्छ नि हजुर। यो मान्यज्यूहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। के तपाईँ हामी सधैँ यही अवस्थामा रहने हो? मान्छे जन्मिन्छ, हुर्किन्छ, मरिन्छ बुढो भएर। त्यो भने जस्तो विकासको क्रम पनि त्यही हो। हेर्नुहोस्, अब विकास गर्यो भन्छ। ल तपाईँहरूलाई म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यो सङ्घीय व्यवस्था आएपछि केही कुरामा फरक भएको त सबैले देखिरहेछ नि। हामी राजावादी हो भने हामी त्यो आस्था राख्नै नपाउने भन्ने कुरा त तपाईँहरूले त्यसरी भन्नु त नमिल्ला। भन्ने अधिकार छ, तपाईँहरू भन्नुहुन्छ, भन्नुहुन्न पनि तपाईँहरू भन्नुहुन्छ। त्यसको अर्थ के हो, हामी कसरी बुझौँ त्यसलाई? र विकासको कुरा गर्नुभयो नि, समय अनुसार विकास गर्ने त सबभन्दा त आर्थिक पाटै होला नि। राजाको पालिमा पञ्चायती व्यवस्थाको टाइममा बजेट कति हुन्थ्यो त, त्यो अनुसारको समस्या। अब अहिलेको कुरा गर्ने हो भने तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो नि। अहिले जति पनि बाटोघाटो बनेछ मान्छेले खनेर त अनि स्क्याभेटर प्रयोग गरेर भएको छ, जेसिबी प्रयोग भएको छ। त्यो बेलामा हाम्रो छिमेकी राष्ट्र इन्डियासँग नि यो स्क्याभेटर र जेसिबीहरू थिएन जस्तो मलाई लाग्छ। यहाँ धेरै मान्यज्यूहरूलाई थाहा होला, थाहा छैन होला, यहाँ हाम्रो रसुवाको प्रभात मान्यज्यू हुनुहुन्छ। धुन्जेदेखि जुन बाटो तल त्यो भिर फोरेछ, त्यो चाहिँ त्यो बेलामा स्क्याभेटर नेपालमा नभएको कारणले नेपाली सेनाले र ब्लास्टिङ गरेर त्यो बाटो निकालेको छ समय अनुसार। हजुर, के तपाईँ, म रुबी भ्याली गणेश हिमालको फेदको मान्छे, मेरो ठाउँमा के परिवर्तन भएको छ त्यो समय अनुसार हुने कुरा हो नि त। तर यो कुनै अनौठो गरेको होइन। तर यो पनि मनन गर्नु पर्यो कि त्यो बेलाको अवस्था र अहिले अवस्थामा फरक के छ। अघि भने जस्तै आर्थिक पाटोको कुरा गर्दा त्यो बेलामा त नेपालको जुन नदी नाला वन जङ्गल त यो अरूसँग ऋण सापट लिँदा धेरै धितो त राखेको थिएन। अहिले बाँकी के छ त हाम्रो धितो राख्नुपर्ने? र देशको कति कति खराब ऋणमा छ भन्ने कुरा महसुस त गर्नुभयो। खालि भएको कुरा हो, त्यो ऋण तिर्ने कसरी र कहाँबाट उत्पादन हुन्छ भन्ने कुरामा कसले ध्यान दिएछ त? त्यतातिर ध्यान त गएको छैन। ऋण त तिर्नुपर्ने होला नि एक दिन त। यो ऋण लिँदै जाने एक दिन त अन्त फेरि नेपाल कसको हातमा जान्छ त, के हुन्छ त? त्यतातिर चाहिँ कुरै ननिकाल्ने। ऋण बोक्यो, ऋण खायो, पच्यो भन्दै पच्न पाउँछ, पचाउन पाउँछ, त्यो पचाउन पाउँछ जस्तो लाग्छ। प्रति व्यक्ति अहिले कति टाउकोमा कति ऋण लाग्छ अहिले यो नेपाली जनताको? त्योतिर त कसैको ध्यान दिएन। ल हामीले यो गर्यो त्यो गर्यो भन्छ। हामी राजावादी हो, तर राजावादीलाई तपाईँको यो हामी त त्यही भनेर त चुनाव लडेर आएर यो सदनमा छिर्न आएको छु त। हाम्रो पार्टीको बकाइदा साथ उसमा विधानमा के लेखेको छ भने सडक र सदनबाट भनेको छ, दुवै प्रयोग गर्ने भनेको छ। सडक पनि आन्दोलन गर्छु, सदनमा पनि तपाईँहरूको कुराको जवाब दिन्छु र यो कुरा हामी जनतालाई पुऱ्याउँछौँ। अघि यहाँ भन्नुभयो, यहाँ धेरै मान्यहरूले अब कसैले फुटेको अन्डा जोड्दैन भन्ने उखान टुक्का नै हान्नुभयो। अब यहाँ आफ्नो हिसाबले भन्नु पाउँछ, तपाईँहरूले भन्न त जे भन्न नि हुने, हामीले कुरा आफ्नो कुरा राख्नलाई चाहिँ त्यो चाहिँ जात्रा गर्नुपर्ने जस्तो मलाई देख्दैन। हेर्नुहोस् मान्यज्यूहरू, त्यसैले यो खोकेर होइन, व्यवहारिक हिसाबमा तपाईँहरूलाई ठिक छ, यो सङ्घीय व्यवस्थामा हामीलाई पनि तपाईँहरूले मन जित्ने काम गरेन, यो व्यवस्थामा हामी हुँदा हुँदा कुनै चिज राम्रो चिज गरेर देखाउनुहोस् न, ए हामी पो गलत हो कि भन्ने हामीलाई महसुस गराउनुहोस् न, त्यतातिर छैन। ल तपाईँहरूलाई एउटा कुरा मैले देखेको, पञ्चायत टाइमको कुरा गर्नुभयो भने यहाँ त यो बागमती प्रदेशमा कमै साथीहरू हुनु, मान्यज्यूहरू हुनुहुन्छ होला। पञ्चायत टाइममा जुन बहुदलीय व्यवस्थामा आस्था राख्ने साथीहरूले चुनाव लडेकै त हो नि, आफ्नो विचार त थिँदै थियो नि छुट्टै, तर त्यो बेलामा जितेर पनि सरकारी सदन स्वरूप प्रयोग गरेर आफ्नो सङ्गठन विस्तार गरेर यो अवस्थामा आएको हो नि त। त्यसलाई त भुल्नु भएन नि। हामीले नि त्यही गर्न खोजेको हो। यो कुरा यसरी बुझ्नु पर्यो तपाईँहरूले। त्यो आफूले गर्दा जे गर्दै हुने, अरूलाई चाहिँ त्यस्तो दिए नि, त्यो गलत जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले खास आफ्नो अधिकार कुरा प्रयोग गर्नु पाउनुपर्छ। अब जस्तै गएको 15 गतिको आन्दोलनमा यहाँ मान्छेहरूले आफ्नो हिसाबले कुरा राख्नुभयो, त्यसमा मिडियाकर्मी साथीहरूले मानव अधिकारबाट के कुरा भएको छ त, यो चाहिँ राज्यको गलत भन्ने कुरा हुँदा हुँदा सुन्दा सुन्दा पनि थाहा पाउँदा पाउँदा त्यो कुरालाई बङ्गा टेङ्गाएर तपाईँहरूले चाहिँ राजावादीले गरेको भन्ने, कसले चोर पनि भन्नुभयो, कसले फलफुल तोडेको भन्नुभयो, त्यसमा मिडिया पनि तपाईँ हेर्नुभयो होला नि सबैले। अहिले त पहिला जस्तो छैन नि, कसले गराएको र कसले लिएको कसले गरेको भन्ने कुरो त प्रश्न देखिरहेको छ त। अनि लाज पचाएर बुझ पचाएर यो कुरा राख्ने यो सदनमा त्यो कुरा गर्न सुहाउँछ? तपाईँ हाम्रो सदनमा यही कुरा गर्न लागेको यहाँ बजेट अधिवेशन भन्ने विशेष समयमा कसरी जान्छ, यो कसरी हुन्छ, भोलिको के हो भन्ने छैन। अब एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्छ भन्ने यो कुरालाई चाहिँ यहाँ हङ्गामा भयो। सरकारमा हुने मान्छेले शक्ति प्रदर्शन गर्दा हामी चुप लागेर बसेको थियौँ। हेर्नुहोस्, सरकार जो डाँडो पनि सबै लिएछ, सबै चिज आफ्नो हातमा भएको मान्छेले शक्ति प्रदर्शन भन्ने, हामी प्रतिपक्षमा बसेर आन्दोलन गर्छु भन्दा नपाउने,